राजा चाहियो भन्दै उफ्रिने तिमीहरूले यो कान खोलेर सुनो अनि तिमीहरूको गिदी अलिकति छ भने मनन गर। राजा ल्याउनको लागि दुई तिहाईको बहुमत ल्याउनुपर्छ भनेको छ अहिलेको संविधानले। अब यो संविधान अनुसार तिमीहरूले या त एमाले माओवादी काङ्ग्रेस मिलेर राजा ल्यायौ भने पनि 6 महिनाभित्रमा राजा मारिनेछ है, यो देशको मूलवासीहरूले मार्नेछ र राजतन्त्र र जति पनि राजावादीहरूलाई यो देशदेखि नागरिक खोसेर है सिभिलमा पठाइनेछ, शरणार्थी शिविरमा। दोस्रो कुरो, कुनै भिड भेलाएर जस्तै हिजो काठमाडौँमा तिमीहरूले गर्यौ नि एउटा नौटङ्की, त्यसरी राजा आउने होइन। दुईटै बाटो छ, एउटा बहुमत ल्याएर संविधान संशोधन गर्ने आफ्नो खुसीले है, र अर्को कुरो छ 65-63 को जुन सम्झौता थियो दुई पक्ष, त्यसरी सम्झौता हुनु पर्यो है। अब त्यो सम्झौता हुनको लागि तिमीहरूले चाहिँ 52 सालदेखि स्टार्ट भएको एउटा थियो नि गृहयुद्ध, हो त्यस्तो तिमीहरूले गर्न सक्नु पर्यो। हजारौँ बलिदान दिन सक्नु पर्यो, हजारौँ मर्न सक्नु पर्यो, हजारौँ मार्न सक्नु पर्यो के। त्यसमा फेरि हामी तयार छौँ। तिमीहरूको नाम निशाना मेट्नको लागि लोकतान्त्रिक युवाहरू, यो देशको मूलवासी युवाहरू आज तयार छ आफ्नो संविधान लिएर यो देशमा संविधान बनाउनु भनेर। जस्तै तिमीहरू इरानबाट आएको शाहवंशीलाई आफ्नो परिवार या त आफ्नो बाउ मान्दै है तिमीहरू राजा ल्याउनुपर्छ भन्छौ नि, त्यस्तै यो देशको मूलवासीहरू अब है, मूलवासीहरू भन्दाखेरि तिमीहरूले सोचेको छौ होला है, केही पनि होइन, केही पनि सक्दैन। अब तिमीहरूलाई हामीले यो देशबाट नागरिक खोसेर शरणार्थी शिविरमा पुर्याउनेसम्म प्लानिङ गरिसकेको छौँ। तिमीहरूको गाँडमा दम छ भने हतियार उठाऊ, दुई तिहाईको बहुमत त तिमीहरूले ल्याउन सक्दैनौ, यो कुरो थाहा छ है। तर तिमीहरूको राजा जता अगाडि भए पनि मर्ने नै हो है। एमाले माओवादी काङ्ग्रेससँग मिलेर दुई तिहाईको बहुमत ल्याएर राजा ल्यायो भने पनि 6 महिनाभित्रमा मर्छ है। र हतियार उठाएर तिमीहरूले ल्याउने सम्भावनै छैन, ल्याउनै सक्दैन हतियार उठाएर त। तिमीहरूले त भिजेको मुसा जस्तो हुन्छौ तिमीहरू हतियार जब उठाउँछौ नि, बुझ्यौ कि बुझेन? हिजो ज्ञाने चोर देश छोड भनेर तिमीहरूले ज्यान बचाएको। अब यो मेरो भनाइहरू हेपा जस्तो लाग्ला, तुच्छ लाग्ला होइन, अलिकति चाहिँ अराजक लाग्ला, तर सत्य यही हो।